सो गाइज, हामी चाहिँ अब के भन्नु, भन्न सक्ने, व्यक्त गर्ने केही शब्दै भेटिरहेन। हामी चाहिँ गाडी पाइएन। अब कति बेर कतिसम्म हिँड्नु पर्ने केही थाहा छैन साथीहरू। अब फाइनल्ली हामी चाहिँ घोरेपानी छोडेर, अस्ति त हामी यहाँसम्म गाडीमा चढेर आएको थियौँ नि त, आज हामी गाडी पाएनौँ। अब हामी चाहिँ यहाँबाट हिँड्दै जान्छौँ। अब 3-4 घन्टा लाग्छ यहाँबाट त्यहाँ तल गाडी पाउनु छ भनेपछि हामीलाई त लगभग लाग्छ, अझै बढी लाग्छ, किनकि हामी हिँड्न सक्दैनौँ नि त। अनि त्यहाँबाट बल्ल गाडी पाइन्छ भन्ने आशा छ।
किन हिँड्न पाइन्छ?
हाले। साथीहरू, हामी चाहिँ गाडी पाइएन, के गर्नु, रुन पनि सकिएन। हामी चाहिँ खाना पनि नखाएर हिँड्यौँ। अब खाना खाएर बस्यो भने त झन् ढिलो हुन्छ नि त हामीलाई त। अब किनकि बिहानै नै हिँड्यौँ भनेर, बिहान नि के भने 10 बजी साथीहरू, हामी चाहिँ खाना खाएको छैन। अब हामी निस्क्यौँ। अब यो बाटो लाएर हामी छोड्यौँ, घोरेपानीलाई छोडिदिउँ। ल बाई बाई घोरेपानी, हामी लाग्यौँ। अब आउँदा त गाडी पाइएको थियो, अब जाने बेलामा गाडी पाइएन। हामी त्यहाँबाट यहाँ माथि आउँदा त 6, 6:30मा गाडी चढ्दाखेरि त यहाँ 10-11 बजे ल्याइपुरेको थियो भने ल आफै गेस गर्नुहोस्, गाडीले त्यत्रो घन्टा लाग्यो भने हामी हिँड्दाखेरि कति टाइम लाग्ने, सकिँदैन बाबै। हाम्रो सुस्मी प्यारी अगाडि हिँडिरहेको छिन्, अब दुईजना मात्रै, अब कोही साथी पाएन हुन्थ्यो नि भन्ने छ हामीलाई। ए यो रोडको बाटो होला कि दाइले हिँडेर जाऊ, रोडै रोड जाऊ भन्नुभएको, यहीँबाट हिँडिदिउँ अब। ल ल साथीहरू, अब के कसो हुन्छ हेर्दै जानु होला। गाली गुराँस फेरि सबै सुकेर भेन लगाइसक्यो कि साथीहरू। तर यहाँ आउने हो भने चाहिँ मलाई चाहिँ कति बेला आउँदा ठिक लाग्यो भने चैतको 15, 16, 15, 16, 17 त्यति बेलातिर आयो भने, अझै अगाडि 15 गतेबाट 15 गतेसम्म आयो भने हामी यस्तो दामी फुल फुल्छ क्या त्यति बेला चाहिँ। अहिले सब झरिसकेको छ कि हेर्नु नि, फुल्न त फुले छ छन त, हेर्नु हेर्नुहोस्, फुल्न त फुलेछ हो, तर के भन्न खोजेको भने सबै यो ढकमक्कै हुन्छ नि त, यो वनभरि पुरै लालीगुराँस हो नि त, किनकि अहिले सबै यो फुलहरू भ्याइन लागिसक्यो नि त, भ्याइसक्यो। त्यही भएर ल साथीहरू हेर्दै गर्नु होला, हामी पागल हुन्छ भने झोला गरुङ्गो भयो एकपट्टि एकपट्टि खुट्टा दुखिसक्यो। ल हिँड्यौँ है हामी है। हामी जङ्गलको बाटो अलिकति हिँडेर यता तल्लो गाउँसम्म आइसकेछौँ, कता हो थाहा छैन, हेर्नुहोस्। ल सबै गाउँ यतातिर त जता हेऱ्यो उतै राम्रो, जता हेऱ्यो उतै राम्रो लाग्छ कि मलाई त। तर हेर्नुहोस् यति दुःख पाइन्छ यो ठाउँमा आएपछि गाडी पाउन त अलिक गाह्रै रहेछ क्या अहिले चाहिँ। देख्नुभयो होला पछाडिबाट इङ्ग्लिस बोल्नुभएको हजुरहरूले। यो चाहिँ टुरिस्ट एरिया हुँदो रहेछ। यति टुरिस्टहरू विदेशीहरू त यति यहाँ आउनुहुन्छ कि ओ my God, नेपालीभन्दा पनि विदेशी धेरै देखियो क्या हामीले हिजो। आलु हेर्नु नि यहाँ, आलु डाँडा पाखामा आलु, आलु भर्खर लाउँदैछ। हामी त रोपेर पनि त्यहाँ धान लाउनु मकै छरिसक्यो। अब यहाँको हावापानी चाहिँ यस्तो हो र। अब भनेपछि जति बेला नै आलु लगाइदिने सुस्मी। ए
मिठो हुन्छ नि यहाँको आलुहरू।
भनेपछि म्याग्दीले आलु चाहिँ मिठो मिठो हुन्छ भन्ने बुझिसक्यौँ साथीहरू। जाऊ जाऊ, बाइक त आएछ त है आज त होइन, माथि हो क्या हो नि त यो अस्ति धकेलेको तल हो।
यो यताको लोकल हो।
ए लोकल होला सायद। सरी सरी गाई, झोला बोक्दा बोक्दा काट्यो, खुट्टा दुख्यो, खुट्टा त खुट्टा पुरै पाकेर झर्ला जस्तो भयो साथी। तिम्रो भयो साथी? हँ?
तर सब रिजर्भ मात्रै रहेछ नि।
के छतमा भनेर राखेर लैदियो हुन्थ्यो नि हामीलाई, कसरी जाने होला है? गाह्रो छ, गाह्रो, दुःख पाएँ मङ्गलले आफ्नै ढङ्गले होइन। यति रमाइलो भएर हामीलाई केही पनि भएको छैन, किनकि साथमा सुस्मी र म भएपछि।
तर हामी जस्तो हिँड्नेहरू त अगाडि पनि छन् कि देख्नु।
के रोक्नु, अगाडि हुनुहुन्छ है हामी जस्तो हिँड्नेहरू, पारी पनि हुनुहुन्छ। यहाँ बाटो, अब यो बाटो हामी आएको थियौँ र हिजो त आयो जस्तो हँ?
यही बाटो त हो आएको। यही बाटो त हो नि आएको।
तर लास्टै दुःख रहेछ, गाडीमा बसेर नदेखेको रहेछ कि हामीले होइन। बाटो त लास्टै दुःख हो। हेर्नु साथीहरू, यस्तो भिड। तर हामी मात्रै होइन साथीहरू, हिँड्ने साथीहरू त धेरै नै हुनुहुन्छ। त्यहाँबाट हाम्रो साथी त दुइटा गाडी आएर के गर्नु, गाडी चलाउन नपाएपछि।
नभए आएर लैजानु न हामीलाई। मऱ्यो। बाटोमा कस्तो दामी कुकुर हो। ल हामी चाहिँ अब हिँड्दैछौँ साथीहरू। बाटो भिरहरू देखिसक्नु भयो। ए हुन्छ, हस् हजुर।
काका लो हुने लो यहाँ देखिन मालाले।
कहाँ गएका के?
मालाले भर्नु भयो कि लाग्यो नि।
बाटो हेर्नु साथीहरू, हामी चाहिँ धेरै तल आइसकेको छौँ। ल साथीहरू, हामी चाहिँ अस्ति यहाँ गाडी फसेर हामी यहीँ बसेको थियौँ नि त। यहाँबाट चाहिँ गाडी माथि गएको छैन। आज हामी यत्रो धेरै बाटो हामी हिँडेर यहाँसम्म आइसकेको छौँ साथीहरू। ल
अगाडि नै बस्नु क्या अगाडि।
आयो आयो, अगाडि दिनु न है सिट। यहाँसम्म चाहिँ हामी हिँड्दै आएको छौँ। हिँड्न आयौँ तर हामी
हिँड्दै आउनुपर्छ, गाडी त्यहाँ छ।
कहाँ छ?
त्यहाँ छ।
हजुर। ल हामी आइसक्यौँ साथीहरू, यहाँसम्म हिँड्दै आयौँ। है हेर्नुहोस् यहाँको भ्यूहरू, कस्तो पानी छ। ल ल ल ल ल गाडी हेर्नुहोस्, यहाँभन्दा माथि गाडी जान सक्दैन। बाइकको त कुरै नगरौँ, गाडी त जान सकेको छैन, बाइक त कुन बाटो जान्छ र है। यस्तो हिलो हो। ल साथीहरू, ल अहिले भेट्छु। हाम्रो सुस्मी अगाडि हिँडिछन्, म चाहिँ पछाडि पछाडि छु।
सेसो मारान क्या? मारान कि सेसो नै मारान कि ओस्कुरानी? ल नघुम्ने फेरि पुलमा पनि घुमेर बस्ला।
सरी गाइज, सरी, मैले चाहिँ फुल भिडियो होइन क्याप्चर गर्न सकिनँ। बाटोमा के भइरहेको थियो, कसरी आइयो होइन, फुल भिडियो चाहिँ मैले ल्याउन सकिनँ। किन सकिनँ भने मेरो मोबाइलमा चार्ज थिएन होइन, निस्किएर हिँडेबाट, किनकि बिहानभरि एकछिन मोबाइल चलाएर बस्यो, जब थाहा भएन कि गाडी पाइन्छ भन्ने ढुक्क थियो नि त, गाडी पाइएन अनि हामी हिँड्नु पऱ्यो। हिँड्नु परेपछि मोबाइलमा चार्ज एक्कासी सकियो साथीहरू। अब बाटोमा के कति भयो हेर्दै जानु होला होइन, गाडी नपाएर अब हिँड्नु परेको अवस्था छ हाम्रो चाहिँ, देखिसक्नुभयो होला भिडियोहरू होइन। अब चाहिँ भ्लगहरू चाहिँ म पोखरा गएपछि नै हाल्छु साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई।